नमस्कार, हामी श्री स्वस्थानी व्रतकथामा छौँ। श्री स्वस्थानी व्रतकथा हाम्रो आफ्नो मौलिक जीवनसँग जोडिएको परमात्मा प्राप्तिको समूल र सजिलो उपाय भएको ग्रन्थसँग आधारित रहेको कथा हो। यस कथाले श्री स्वस्थानी देवीलाई परमेश्वरीको रूपमा परिकल्पित बनाएर हरेक मन मस्तिष्कमा स्थापित गरेको छ। नेपालमा काठमाडौँको उत्तरी क्षेत्रमा रहेको साली नदी तीरमा श्री स्वस्थानी देवीको मन्दिर रहेको छ। त्यसैगरी न्यु रोडको कुनै ठाउँमा श्री स्वस्थानीको मन्दिर स्थापना गरिएका प्रसङ्गहरू पनि हामीले थाहा पाउँदछौँ। श्री स्वस्थानी वास्तवमा हाम्रो मन मस्तिष्ककी देवी हुन्, मन मन्दिरकी देवी हुन्। यिनै देवीको हरेक दिन कथा वाचन गर्नाले, कथा श्रवण गर्नाले हामीलाई अमोघ पुण्य लाभ हुने गर्दछ। विशेष गरी माघ महिना पर्यन्त श्री स्वस्थानी देवीको व्रतकथा सुन्ने र सुनाउने प्रचलन हाम्रो आदिम सभ्यता हो, आदिम संस्कृति हो र संस्कार हो। यही संस्कार अनुसार हामी हाम्रो आजको कथाक्रम प्रारम्भ गर्दछौँ पुष्पाञ्जलीबाट। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यत्र्यम्बके गौरी नारायणी नमोस्तुते। हामीले श्री स्वस्थानी व्रतकथालाई आरम्भ गर्नु पूर्व श्री स्वस्थानी देवीका रूप, सौन्दर्य, शक्ति, साधन सबैको वर्णन गर्दै पुष्पाञ्जली गर्ने गर्दछौँ र यसै पुष्पाञ्जली मार्फत हामीलाई जीवन र जगतका समग्र पक्षहरू जानकारीमा आउने गर्दछन्। श्री स्वस्थानी व्रतकथाको द्वितीय अध्याय प्रारम्भ गर्दछौँ पुष्पाञ्जलीपछि। दोस्रो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल हजार पात भएको कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखतमा विष्णुका कानेगुजीदेखि अत्यन्त वीर एवं पराक्रमी मधु र कैटभ नामका दैत्य उत्पन्न भए। उनीहरू कहाँ के छ भनी जलमय संसारमा यताउता घुम्न लागे। घुम्दा घुम्दै ब्रह्माजी बसेको सहस्रदल कमल लिएर उनीहरू पुगे। कमलको डाँठ देखेर त्यसबाट माथि उक्लँदा उनीहरूले त्यस कमलमा ब्रह्माजीलाई विराजमान भएको देखेर उहाँलाई त्यहाँबाट खसाल्नको लागि उपद्रव गर्न लागे। खसाल्न तत्परै भए। त्यस्तो चाल पाएर ब्रह्माजीले डराउने काम गर्नुभयो। ब्रह्मा डराउनुभयो, ओहो के गर्ने होला, आपत पर्न लाग्यो भन्ने सोच्नुभयो र उहाँले योग मायाको आराधना गर्नुभयो। योग माया खुसी हुनुभयो, तुरुन्तै प्रकट हुनुभयो। त्यसपछि ब्रह्माले योग मायासँग बिन्ती गर्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्, विष्णुलाई जागा गराइदिनुहोस्, मलाई आपत परिरहेको छ। यस्तो सुनेर योग मायाले विष्णुलाई तुरुन्तै जागा गराइदिइन्। जागा भएपछि आफ्ना अघिल्तिर मधु र कैटभ दैत्यलाई देख्दा विष्णुलाई बहुत रिस उठ्यो। त्यसपछि विष्णुले दैत्यहरूलाई, आओ तिमीहरूलाई परास्त गर्नु छ, युद्ध लडौँ भन्नुभयो। विष्णु र दैत्यहरूका बीचमा दिव्य 5000 वर्षसम्म जलमा घनघोर लडाईँ भयो। तापनि विष्णुले दैत्यहरूलाई जित्न सकेनन्। कतिपय अवस्थामा श्री स्वस्थानी व्रतकथा सुन्दा र सुनाउँदाखेरि विष्णु जलमा शयन गरिरहनु भएको भन्दा अगाडिका प्रसङ्गहरू कस्ता थिए त भन्दा हामीले प्रथम अध्यायमा ती विषयहरू बताएका छौँ। एउटा कल्पको परिकल्पनाका साथ ब्रह्मा र विष्णुको उत्पत्ति स्वयं भएको र अजन्म भएको कारणले अज भएको विषयहरू समेत प्रकाश पारिसकेपछि यी प्रसङ्गहरू स्वतः अगाडिपट्टि आउने गर्दछन्। घनघोर लडाइँ भयो जलमा। विष्णुले दैत्यहरूलाई जित्न सकेनन्। त्यसपछि विष्णुले दैत्यहरूलाई फुर्क्याउँदै भने, ओहो हो हो हो, हे दैत्यहरू हो, क्या बात, स्याबास, तिमीहरू त वीर पो रहेछौ। तिमीहरूको सूर्याई वीरता देखेर म बहुत खुसी भएँ। आहा हा हा, कस्तो राम्रो। ल वरदान माग, म तिमीहरूलाई वरदान खुसी साथ दिन्छु। यसरी विष्णुले भन्ने बित्तिकै दैत्यहरूलाई घमण्ड तुरुन्तै चढ्यो। आहा हा, हामी तगडा रहेछौँ, हामी वीर रहेछौँ, हामी पराक्रमी रहेछौँ भन्ने सोचे। घमण्ड बढ्यो। उनीहरूले विष्णुलाई भने, हे विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने उसले वरदान दिने, जित्ने त हामी हौँ, वरदान त हामीले तिमीलाई दिने हो। यो कस्तो गजबको कुरा गर्दैछौ, बरु भन, बरु माग, वर हामी तिमीलाई दिन्छौँ, के वर माग्छौ माग। मधु र कैटभको यस्तो वचन सुनेर विष्णु आज्ञा गर्दछन्, हे प्रभु, म कस्तो आपतमा फसेँ। मनमा नै सोच्दछन् विष्णु, प्रकटमा भन्दछन्, हे मधु, हे कैटभ, तिमीहरूले बेसै कुरा भन्यौ, तिमीहरूसँग नै म वर माग्दछु। ठिक छ, तिमीहरू नै मलाई वर देऊ, तर बाचा बाँधेर मात्र माग्दछु। यस्तो सुनेपछि दैत्यहरूले, हुन्छ, बाचा भयो, तिमी जे माग्दछौ हामी उही दिन्छौँ भने। त्यसपछि विष्णुले मुसुक्क हाँसी आज्ञा गरे, हे दैत्य हो, मैले अरू माग्ने वर के नै छ र? म केवल यही वर माग्दछु कि तिमीहरू दुवै मेरा हातबाट मर, तिमीहरूको मरण मेरो हातबाट होस्। यस्तो सुनि मधु र कैटभ दैत्यहरूले भने, हे विष्णु, तिमी त छलिरहेछौ, कपटी रहेछौ, कपट गर्यौ। हामीले बाचा हारिसकेका छौँ, तिमीले भनिहाल्यौ, बाचा गरिहाल्यौ, हारिसक्यौँ, तर तिमीले मागेको वर अब हामी दिन्छौँ, तर तिमीले हामीलाई पानी भएका ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यहरूले सबैतिर पानी नै पानी देखेर बठ्याइ गरेर भनेका थिए। तर विष्णुले त्यो कुरा बुझ्नुभयो र ती दुवै दैत्यलाई आफ्नै काखमा राखेर सजिलैसँग मार्नुभयो। मधु र कैटभ दैत्य अनि विष्णुसँगको युद्धका प्रसङ्गहरू हामी अनेकानेक शास्त्रहरूमा भेट्ने गर्दछौँ। तिनी शास्त्रको मूल आधारलाई लिएर श्री स्वस्थानी व्रतकथाको कथालाई विस्तार गरिएको छ। हे अगस्त्य मुनि, मृत्यु भएपछि मधु र कैटभ दैत्यहरूको बोसो ठण्डामा तुषाराले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी त्यहाँबाट उत्पन्न भइन्। तिनका मासुले पर्वतहरू भए, तिनका हाडले पत्थरहरू बने। त्योदेखि ब्रह्माले अब संसार तयार भयो, सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवनको सृष्टि गरे। तीमध्ये माथिल्लोपट्टि रहने सात लोकहरूमा क्रमिक रूपमा भूर्लोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपोलोक र सत्यलोक रहे। त्यस्तै गरी तलका सात लोकहरूमा क्रमशः अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल तयार भए। फेरि सात द्वीपहरूको सृष्टि पनि गरे। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, साकद्वीप, पुष्कर द्वीप त्यही सृजना हुन पुगे। तीमध्ये पहिलोभन्दा दोस्रो दोब्बर ठुलो, दोस्रोभन्दा तेस्रो दोब्बर ठुलो, यसै क्रमले उत्तरोत्तर ठुला ठुला हुँदै गए ती द्वीपहरू पनि। हे अगस्त्य मुनि, त्यसपछि सात समुद्र सृष्टि गरे, जसमा क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्रहरू पर्न आए। ती समुद्र पनि द्वीप जस्तै उत्तरोत्तर ठुला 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 क्रमशः हुँदै गए। पहिलो जम्बुद्वीप क्षारोद समुद्रद्वारा घेरिएको छ, जसमा अग्नित्र नामका राजाले राज्य गर्न आरम्भ गरे। दोस्रो प्लक्षद्वीप इक्षुरसोद समुद्रद्वारा घेरिएको छ, जसमा इद्मजिह्व नामका राजाले राज्य गर्दछन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रद्वारा घेरिएको छ, जसमा यज्ञबाहु नामका राजाले राज्य गर्दछन्। चौथो कुशद्वीप घृतोद समुद्रद्वारा घेरिएको छ, जसमा हिरण्यरेता नामका राजाले राज्य गर्ने गर्दछन्। पाँचौं क्रौञ्चद्वीप क्षीरोद समुद्रद्वारा घेरिएको छ, जसमा घृतपृष्ठ नामका राजाले राज्य गर्दछन्। छैटौं साकद्वीप दधिमण्डोद समुद्रद्वारा घेरिएको छ, जसमा मेधातिथि नामका राजाले राज्य गर्दछन्।
सातौं पुष्कर द्वीप शुद्धोद समुद्रद्वारा घेरिएको छ, जसमा वीतिहोत्र नामका राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 1,00,000 योजनको छ। यो कमलगट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष 9 खण्ड छन्। यी पृथ्वीको सृष्टि गरी फेरि अष्टपर्वत पनि सृष्टि गर्न स्वयं ब्रह्माजी लागे। तिनमा सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत र चन्द्रात्मक पर्वतहरू सृष्टि हुन पुगे। यो सृष्टि कसरी आरम्भ भयो भन्दा मधु र कैटभसँगको विशाल युद्धपछि विष्णु भगवानले स्वयं मधु र कैटभलाई मारिसकेपछि उनीहरूका मासु र रक्तबाट, बोसोहरूबाट स्वयं जमेर तयार भएका वस्तुहरूलाई नै पृथ्वीको स्वरूपमा स्थापित बनाएर घोषणा गरिएको छ। शास्त्रमा नै उल्लेख छ। हे अगस्त्य मुनि, अब प्राणीहरूको पनि सृष्टि गर्नु पर्यो भनेर विचार गरी ब्रह्माले श्री महादेव कहाँ गई तपस्या गर्न आरम्भ गर्नुभयो। दिव्य 12,000 वर्षसम्म अत्यन्त कष्टका साथ तपस्या गरेपछि महादेव खुसी भई ब्रह्माजीलाई दर्शन दिँदै भन्नुभयो, ब्रह्मा, तिमीले गरेको भक्तिबाट म खुसी भएँ, वरदान माग। यस्तो सुनि ब्रह्मा नाना उपचारले श्री महादेवको पूजा गरी स्तुतिगान गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायामा भुले जस्ता भइरहनुका अलावा तपाईँ कोटी कोटी दिव्य विभूषणले युक्त हुनुहुन्छ। तपाईलाई बारम्बार नमस्कार छ। फेरि एउटा मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु, महेश्वर भइरहेका जस्ताहरूलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनागले पनि सक्दैनन्, म कसरी सकुला? तपाईँका प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सबै सृष्टि गरे। अब प्राणीहरूको सृष्टि गर्ने इच्छा छ, प्राणीहरूको सृष्टि गर्न सकौँ, यो वरदान पाऊँ भनेर म हजुरसँग वरदान मागिरहेको छु। ब्रह्माजीको यस्तो प्रार्थना सुनेर श्री महादेव भन्नुहुन्छ, हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणीहरूको पनि सृष्टि गर्न सक। यो वरदान मैले तिमीलाई दिएँ। यो वरदान पाएपछि ब्रह्माजी अत्यन्त खुसी भएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि कार्य गर्नका लागि सुमेरु पर्वततर्फ गए। यता महादेव सोही ठाउँमा अन्तर्ध्यान हुनुभयो। ब्रह्माजीले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक जस्ता धेरै लोकहरू सृष्टि गरे। सबैभन्दा माथि धर्मलोकको सृष्टि भयो। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी र ईशान कोणमा यशोवती सृष्टि गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणीहरू सृष्टि गर्न लागे। प्राणीहरूको सृष्टिको प्रसङ्ग आउने बित्तिकै अगस्त्य मुनि खुसी हुँदै कुमारजीलाई भन्नुहुन्छ, तपाईँका वचन रूपी अमृत मेरा कानले जति पान गरे पनि अगाउँदैनन् कुमारजी। यस्तो सुनि कुमारजी विस्तारपूर्वक सम्पूर्ण सृष्टि वर्णन बताउन थाल्नुभयो। हे अगस्त्य मुनि, पहिले ब्रह्माजीले मनले चिताउने बित्तिकै कश्यप आदि 100 ऋषिहरूको सृष्टि भयो। कश्यप ऋषिका दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु गरी 13वटी पत्नीहरू थिए। दितिका गर्भदेखि हिरण्यकशिपु आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवताहरू जन्मिए। दनुका गर्भदेखि दानवहरू जन्मिए। कारा र घोराका गर्भदेखि गन्धर्वहरू जन्मिए। सिंहिकाका गर्भबाट राहु जन्मे। क्रोधाका गर्भबाट रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। बलिष्ठ र विनताका गर्भदेखि अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, शार्दूल, बाघ, हात्ती, घोडा, गैँडा, मृग, जरायो, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, वासुकीनाग, पद्मनाभ, महापद्मनाग, तक्षक, कुलीर, कर्कट, शङ्ख जस्ता अष्टनागहरू जन्मिए। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यति चार प्रकारका मानव जाति जन्मिए।
यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य र पशुपन्छी सृष्टि भएकोदेखि ब्रह्माजीले अब तिनका लागि आहारको सृष्टि गरौँ भनी धान, जौ, तिल जस्ता अन्नहरू समेत सृष्टि गरे। वास्तवमा परम आराधना नभइकन सृष्टिको सुरुवात हुन सक्दो रहेनछ। कुनै पनि विषयको आराधना, अभ्यर्थना, प्रार्थना, लगाव र कर्मको संयुक्त अवस्था नभइकन सृष्टि प्रक्रम चल्दो रहेनछ भन्ने विषय हामी ब्रह्मा, विष्णु र रुद्रका अवस्थितिहरूबाट र कुन अभिष्ट प्राप्तिका लागि कुन प्रकारको शक्ति आधान गर्नुपर्दछ र कुन प्रकारको शक्तिले मनसा, वचसा, कर्मणा ती कामहरू सम्पन्न गर्न सकिन्छन् भन्ने विषयको यो प्रसङ्ग स्वतः बुझ्न सकिने प्रसङ्ग हो भन्न सकिन्छ। हे अगस्त्य मुनि, मैले यति सृष्टिका कुरा संक्षेपले बताएँ। विस्तृत रूपमा अन्य विविध पुराणहरूमा सुन्न सकिन्छ, पढ्न सकिन्छ, बताउन सकिन्छ। अब तिमीलाई जे सुन्ने इच्छा छ भन भनी कुमारजीले आज्ञा गर्नुभएपछि अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवताहरू छन्, कुन कुन दिशाहरूमा दिक्पाल कसरी भए, त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव रहन्छन्, वैकुण्ठ भवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छिन्, स्कन्द भुवनमा म स्कन्द कुमार रहेको छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा मैले तिमीलाई बताएँ। अब दिक्पालहरू कसरी भए त्यो पनि म वर्णन गर्दछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर लामो समयसम्म अत्यन्त कष्टका साथ तपस्या गरे। यसबाट श्री महादेव खुसी भई उनलाई पूर्व दिशाका दिक्पाल र अमरावतीका अधिपति बनाएर पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गर्दा श्री महादेव खुसी भई अग्नि भनी नाम राखे, आग्नेय कोणका दिक्पाल र शुद्धावतीका अधिपति गराई पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेवले निऋति भन्ने नाम राखी नैऋत्य कोणका दिक्पाल र कृष्णावतीका अधिपति गराई उनलाई पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भई वरुण भन्ने नाम राखी पश्चिम दिशाका दिक्पाल र श्रद्धावतीका मालिक गराएर पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई यम भन्ने नाम राखी दक्षिण दिशाका दिक्पाल र यमपुरीका अधिपति गराई पठाए। फेरि 49 वायुले त्यसै गरी तपस्या गर्दा श्री महादेव खुसी भई वरदान ल्याऊ भने। त्यसपछि वायुहरूले हामी 49 वायु एकै हुन सकौँ, हामीलाई कसैले देख्न नसकोस्, शब्द मात्र सुन्न सकोस्, बलमा पनि हामीलाई कसैले जित्न नसकोस् भन्ने वरदान मागे। श्री महादेवले उनीहरूलाई तथास्तु भनी वरदान दिई वायु भन्ने नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीँका अधिपति गराई पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाका दिक्पाल र अलकापुरीका अधिपति गराई पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेव खुसी भई विश्वकर्मा नाम राखी ईशान कोणका दिक्पाल र यशोवतीका अधिपति गराएर पठाउँदा भए। यस्ता प्रसङ्गहरू श्री स्वस्थानी व्रतकथाको दोस्रो अध्यायमा वर्णन गरिएका प्रसङ्गहरू हुन्। आजको लागि हामीले श्री स्वस्थानी व्रतकथाको द्वितीय अध्याय यहाँहरूलाई सुनायौँ। कथाको अन्त्यमा पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनिः देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यः पहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पय तत्। श्री स्वस्थानी व्रतकथाको दोस्रो अध्याय आजको लागि समाप्त। हामी निरन्तर श्री स्वस्थानी व्रतकथामा प्रवृत्त हुनेछौँ।